आज संसदीय छानबिन समितिको प्रतिवेदन बाहिरिएको छ।
जुन आरोप, जुन आक्षेप मान्य रवि लामिछानेमाथि लगाइएको थियो, सहकारीको रकम अपचलन गरेको छ, सहकारीको पैसा हिनामिना गरेको छ भन्ने आक्षेपबाट पूर्ण रूपमा रवि लामिछानेजीले क्लिन चिट यो समिति मार्फत पाउनु भएको छ।
रविजीले जुन एक्सन लिनुभयो होइन, त्यतिखेर एकदम सही थियो।
अब प्रश्न आउँछ, सहकारी ठगहरू प्रमाण भने कस्तो हुँदो रहेछ भन्नेहरू त बाहिर आयो नि। अब प्रमाण भने के रहेछ त? सहकारीमा पैसा कसरी लिँदो रहेछ, ऋण लिने को रहेछ, ऋण लिँदा निवेदन दिएको प्रमाण छ भन्दाखेरि प्रमाण कस्तो हुने रहेछ भन्ने कुरा त घगडान घगडान नेताहरू देखियो नि त विभिन्न राजनीतिक दलका।
टिभी चलाउनेले सबै सहकारीबाट ल्याएर तलब भत्ता खाएको त्यो ठिक गैर कानुनी हो कि कानुनी हो? सहकारीको पैसा त्यहीँबाट जानुहोस्, कमसेकम प्रतिवेदन अध्ययन गर्नुहोस्। प्रतिवेदनमा जीवी, रवि र छवि तिनटैको नाउँ उल्लेख गरिएको छ।
त्यो हुनु भएन होइन। जो सही हो, ठिक छ, रविजी पनि गल्ती गर्नुभएछ भने उहाँ सजायको भागीदार बन्नुपर्छ, उहाँलाई दण्ड जरिवाना दिनुपर्छ। तर जो आम जनताको अधिकारको कुरो हो, आम जनताको मुक्ति कुरो हो, त्यो गर्नुपर्छ।
रवि लामिछाने पक्राउ पर्ने भन्ने हल्ला व्यापक सुनिएको छ होइन?
एकदम एकदम।
रवि लामिछाने पक्राउ गरेर यो समस्याको समाधान हुन्छ कि हुँदैन होला?
1 लाखमा होइन 1.5 बिघा खेत राजीनामा गराइसकेछ।
1 लाखमा है?
1 लाख रुपियाँ दिएर 1.5 बिघा खेत गराइसकेछ, राजीनामा गराइसकेछ। र उसले के भन्छ कि मेरो पैसा 1 करोड 13 लाख भएछ। अब यस्तो यस्तो के छ, म आफै त्यहाँ हो एक, अनि फेरि उसको पैसा पनि दिइसकेछ।
एक लाख दिएर?
अब त्यस्तो गरेछ, एकदम गाउँको गाउँ मान्छेलाई एकदम सखाप गरिदिएछ होइन। अब यस्तो एकदम जघन्य अपराध गृहमन्त्रीसँग गरेछु, उहाँहरूले भन्नुभएछ अलिक दिन तपाईँहरू पर्खिनुहोस्, किनकि हामी कार्यविधि बनाइराखेका छौँ अनि कार्यान्वयन हुन्छ अनि एकदम द्रुत गतिमा जान्छ। हो, त्यो हामी प्रतीक्षा गरिरहेका छौँ। भएन भने यो मिटर ब्याजी र यो के अरे सहकारीको जुन केस छ नि, तराईमा हेर्नुहोस् यस्तो आगो जस्तो बलिन्छ।
अहिले कहाँ एउटा केटो निस्क्यो, त्यसले मनपरी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे। नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। देखिसक्यौँ नि हामीले, बोक्नेले त बोकेकै छ, बोकेको बिरालोले मार्ने हो कि होइन, तर बिरालो काँधमा बोकेको छ, यताबाट गोली हानेर मृग मार्यो भने बोकेका बिरालोले मृग मार्यो भन्ने चलाइएन।
ठुलो मान्छेले पनि सानो कुरा गर्नु हुँदैन। अब भाले भिरन्त भन्नुभयो, यो त भाले भिरन्त जस्तो भएन, एकदम आकाश पतालको हो नि। कहाँ सङ्घको चिफ सुप्रिम एकदम कार्यकारी एकदम ऊ, तर कहाँ स्थानीयको एउटा होइन, जाबो तपाईँको नगरपालिकाको मेयरसँग ऊ गर्नु, यो त एकदम ऊ नै भएन कि, यो जुधाइ नै भएन, मिलेन कि।
देशकै कार्यकारी। मेयर।
एमाले जत्रो पार्टी पनि छैन, यति ठुला कार्यकर्ता पनि, यति धेरै कार्यकर्ता पनि कसैसँग छैन। हरेकका हातमा मोबाइल छ, तर आफ्नै साथीलाई गाली गर्न मोबाइल छिटो चल्छ। विरोधीसँग लड्नका लागि मोबाइल बन्द हुन्छ। निक्लिनु पऱ्यो नि मैदानमा, उत्रिनु पऱ्यो नि मैदानमा, बोल्नु पऱ्यो, आफूसँग भएका सम्पूर्ण अस्त्र प्रयोग गर्नु पऱ्यो।
ठुलो मुख भएको सानो कुरा गर्नुभएको जस्तो छ। आफ्नो औकात बुझिराख्नु भएको छैन, आफ्नो हैसियत बुझिराख्नु भएको छैन। औकात र हैसियत बुझ्नु भएन भने होइन, do respect and take respect भन्छ। तपाईँ रिस्पेक्ट गर्नुहोस्, ठुलो मान्छे जति ठुलो हुन्छ, बाँसभन्दा ठुलो रुख हुन्छ होइन, तर उसको टुप्पो हेर्नुहोस् न, सबभन्दा ठुलो हुन्छ तर झुकेको हुन्छ। हो, त्यस्तै झुक्नुपर्छ। ठुलो मान्छे भएको, ठुलो ओहदाको मान्छे एकदम सुप्रिमोहरूले त झुक्नुपर्छ। त्यो अहङ्कारको कल्चर छ, शान शौकतको कल्चर छ, मान मर्यादाको कल्चर छ। हो, त्यस्तो भएर यस्तो भइरहेको छ, यो अकल्चरेसन।
10 वर्ष जनयुद्धको जगमा खडा भएको ऐतिहासिक जनआन्दोलन लगायतका विभिन्न आन्दोलनहरूको परिणाम आज हामी यो संसद सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक आइपुगेको छ।
प्राकृतिक विपत्ति पनि होइन, पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, यो त यहाँ त अन्यल अन्यल भइरहेछ। तर बम विस्फोटबाट दुईटा बालबालिकाको मृत्यु भयो।
गाडेको मुर्दा होइन, लासलाई उत्खनन गरेपछि के पाउनुहुन्छ तपाईँ? त्यही सडेको हड्डी, सडेको मासु, गन्ध, त्यही नै हो होइन, दूषित ऊ हो, त्यस्तै भइरहेको छ। त्यसैलाई सपोर्ट गरेर, त्यसैलाई के अरे सम्मिलित गरेर नेतृत्व गर्ने, आफूसँगै गठबन्धन गर्ने, हरेक बन्धन गर्ने। तर अहिले फेरि गाली गलौज गरेर त्यस्तो जिस्काउन खोज्नु त यो एकदम सरासर गलत हो, यो अमर्यादित हो कि एउटा सांसदले एउटा संसदमा यस्तो कुरा ल्याउनु एकदम उचित होइन कि। आम जनताको कुरा उठाउनु पर्ने हो, यस्तो जल्दा बल्दा कुराहरू उठाउनु।
पर्ने हो। सत्तालाई गलत इस्तेमाल गरिराख्नु भएछ र त्यसबाट एकदम अकुत मतलब जघन्य अपराधहरू गरिराख्नु भएछ। हो, त्यसलाई डाइभर्ट गर्नको लागि, त्यसलाई ढाकछोप गर्नको लागि यिनीहरू जनताको मुभलाई होइन, मोडलाई अर्कैतिर उ गर्न खोजिराखेको छ, नयाँ नयाँ बखेरा सुरु गरिराख्नु भएछ, आपसमा एउटा जुधाइ होइन, बाक ऊ युद्ध गरेर मतलब लडिराख्नु भएछ र जनता एकदम सही उसमा नआओस्, जनता सही मुडमा नआओस्, जनता सही उसको आफ्नो अस्तित्व र आफ्नो अधिकार र आफ्नो जुन अस्तित्वको ऊ छ त्यसमा नआओस् भने उनीहरूको मेन हो कि यिनीहरूमा कम्युनिस्टको चरित्रै छैन।
डाक्टर ललन चौधरी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
आराम हुन्छ डाक्टर साहब?
हजुर, आराम।
कहिले आइपुग्नुभयो काठमाडौँ?
म भर्खरै शनिबार आएँ।
शनिबार आइपुग्नुभयो। के छ सर गाउँघरतिरको हालखबर?
होइन, गाउँघरमा त अहिले एकदम प्रचण्ड गर्मी छ, अब पानी पनि पर्छ बेला बेला, त्यो भएर गर्मी र उसको एकदम सम्मिश्रणले गर्दा मान्छे एकदम आकुल व्याकुल भइराखेछ। तर जे होस् त्यो त समय मौसमको उसले त हुन्छ नै, तर जे होस् ठिकै छ, तर गर्मीले अलिकति सताइराखेछ।
अब राजनीतिक सरगर्मी चाहिँ कतिको छ सर गाउँघरतिर? राजनीतिको कुरा गर्छन् कि गर्दैनन् अहिले?
होइन, गर्नु त गर्छ कि, किनकि यहाँको जुन सेन्टर होइन, सङ्घको सरकारको रवैया हेरेर त मान्छेहरू एकदम ऊ हुन्छ, किनकि तिनीहरू त अलिकति प्रशिक्षित त छन् होइन। अब ऊ हेर्छ आफ्नो भाग भविष्यको लागि के हो, कस्तो हो, कुन सरकार के हो, कुन पार्टी कस्तो हो, कसको नेतृत्व के छ, यिनीहरूको रवैया वाच गरिराख्नु भएछ, जे होस् वाच गरिराख्नु भएछ। अब समय बेलामा त ऊ गरिहाल्नुहुन्छ।
अब यता काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन शाह र सिङ्गो एमाले, अझ प्रधानमन्त्रीज्यू केपी ओली समेत पनि लगभग एक हिसाबले भन्यो भने भाले भिडन्तको सिचुएसनमा हुनुहुन्छ होइन।
हजुर,
कोही यताबाट चाहिँ स्ट्याटस प्रहार गर्ने, कोही यताबाट अब वक्तव्य दिने होइन, कोही यताबाट स्ट्याटसहरू लेख्ने, यस्तो क्रम केही समयदेखि चलिरहेको छ होइन।
एकदम हजुर, एकदम स्योर स्योर।
अब बालेन शाहको पछिल्लो स्ट्याटस त एकदमै कडा नै थियो, उहाँले प्रधानमन्त्रीलाई तोकेरै लेख्नु भएको छ होइन। अब यो भिडन्तले के देखाउँछ सर, यो एमालेको रवैया कस्तो हो भन्ने खालको देखाउँछ?
हो, एकदम बडा राम्रो कुरा उठाउनु भयो। तपाईँ भाले भिरन्त भन्नुभयो नि, मलाई आफ्नो दृष्टिकोणबाट उ गर्न चाहन्छु। यो कस्तो भयो कि हाम्रो गाउँतिर भनाइ छ युवराजजी, छोटी मुख बढी बात भन्छ कि। अब सानो मान्छे छ होइन, अनि ठुल्ठुलो कुरा गरेपछि त अलिक सुहाउँदैन होइन। अब सानो मान्छे एकदम लिटिल ऊ मान्छे अब ठुलोसँग बसेर ठुलोसँग डिस्कस गरेर उसँग मतलब तपाईँ ऊ एक्सन लिएपछि त्यो राम्रो हुँदैन। तर एउटा सही कुरा हो, छोटी मुख बढी बात त हुनु हुँदैन एकदम सहीमा, तर बढी मुख छोटी बात पनि हुनु हुँदैन।
ए
भनेको ठुलो मान्छेले पनि सानो कुरा गर्नु हुँदैन। अब भाले भिरन्त भन्नुभयो, यो त भाले भिरन्त जस्तो भएन, एकदम आकाश पतालको हो नि। कहाँ सङ्घको चिफ होइन, सुप्रिम होइन, एकदम एक्जिक्युटिभ कार्यकारी एकदम ऊ, तर कहाँ स्थानीयको एउटा होइन, जाबो तपाईँको नगरपालिकाको मेयरसँग ऊ गर्नु, यो त एकदम ऊ नै भएन कि, यो जुधाइ नै भएन, मिलेन कि।
देशकै कार्यकारी मेयर,
यो हाम्रो गेम थ्योरी अनुसार पनि भएन होइन, ग्याङ थ्योरी अनुसार पनि भएन, किनकि त्यो अनुसार हो त्यस्तो हुनु भएन।
त्यही त।
अब जुन यो भइराखेको छ, जहाँबाट गल्ती त्रुटि भइराखेको छ, जहाँबाट जुन ऊ भइरहेको छ त्यो एकदम गलत हो। त्यसमा पनि हो समग्र एमाले होइन, अब त्यत्रो भिड भरकम भएको, त्यत्रो एकदम शानदार पार्टी, शानदार ऊ भएको, अब ऊ यो एकजना स्वतन्त्र ऊबाट त्यस्तो ऊ गर्नु त्यो मिलेन कि। यो एकदम ठुलो मुख भएको सानो कुरा गर्नुभएको जस्तो छ।
अब मन परी बोल्ने केटो भन्नुभयो अस्ति होइन।
हो, अब भन्नुहोस् त, केटो भनिदिने, बेशर्म भनिदिने होइन, अब यस्तो यस्तो लफ्जबाट त धेरै कुरा आउँछ होइन। हो, यस्तो हुनु भएन। त्यही भएर म भन्छु कि मतलब तपाईँको एकदम तिनवटा एकदम ऊ हुनुपर्छ कि, के अरे सहनुपर्छ होइन, कति सहनुपर्छ, अनि बोल्न कसरी जान्नुपर्छ, कुन आधारमा कुन ठाउँमा कसरी बोल्ने होइन, कसरी सहने अनि कसरी गर्ने होइन, के गर्ने, त्यो तिनवटा कुरा जानेपछि उसको बेडा पार हुन्छ। तर त्यही समस्या भइरहेको छ यहाँ। अब त्यसमै लिमिट छैन, आफ्नो औकात बुझिराख्नु भएको छैन, आफ्नो हैसियत बुझिराख्नु भएको छैन। औकात र हैसियत बुझ्नु भएन भने होइन, do respect and take respect भन्छ। तपाईँ रिस्पेक्ट गर्नुहोस्, ठुलो मान्छे जति ठुलो हुन्छ, बाँसभन्दा ठुलो रुख हुन्छ होइन, तर उसको टुप्पो हेर्नुहोस् न, सबभन्दा ठुलो हुन्छ तर झुकेको हुन्छ। हो, त्यस्तै झुक्नुपर्छ। ठुलो मान्छे भएको, ठुलो ओहदाको मान्छे एकदम सुप्रिमोहरूले त झुक्नुपर्छ।
तर झुक्न जान्न सक्नुपर्छ। अब त्यो त छैन, त्यो कल्चरै छैन होइन। त्यो अहङ्कारको कल्चर छ, शान शौकतको कल्चर छ, मान मर्यादाको कल्चर छ। हो, त्यस्तो भएर यस्तो भइरहेको छ, यो अकल्चरेसन हो।
यो सत्तामा गए पछाडि चाहिँ जनताबाट डिस्कनेक्ट हुने काम चाहिँ किन हुन्छ सर? मतलब जनताको आवाज बोल्ने काम पनि हुँदैन होइन, जनताको भाव बुझ्ने काम पनि हुँदैन होइन, अनि जनता पनि सत्ताको विपक्षमै हुन्छ सधैँभरि होइन।
हजुर।
यो ग्याप चाहिँ किन क्रिएट हुन्छ?
होइन, यस्तो हुन्छ कि जनता त जनार्दन हो नि होइन, जनता जनार्दन हुन्छ, जनता निमुखा हुन्छ, जनता सिधा सादा हुन्छन्। जनताले जुन नेतृत्ववर्गले जुन सिद्धान्त दर्शनबाट प्रेरित गर्छ, जता डोर्याउँछ त्यतैतिर जान्छ होइन। हो, त्यो आधारमा ऊ गर्नुपर्ने हो। लिडिङ पोजिसनले, लिडरहरूले, लिडर के अरे पर्सनालिटीहरूले त त्यो अनुसार हिँडाउनुपर्छ, त्यो अनुसारको कल्चर दिनुपर्छ, पोलिटिकल सोसलाइजेसन गर्नुपर्छ। सोसलाइजेसन गरेन भने होइन मान्छेहरू जुन सिक्छ नि, अब त्यस्तै हो। अब यहाँ नेताहरू नै त्यस्तो सिकिराख्नु भएछ र त्यो अभद्र उहरू युज गरिराख्नु भएछ, बेढङ्गको होइन, एकदम भद्दा किसिमको जुन व्यवहार गर्नुहुन्छ। अब जनता त के गर्छ, हो जनता त्यस्तै हुन्छ। त्यही भएर यसले ठाउँ ठाउँ हेर्नुहोस् न होइन, गाली गरिराख्नु भएछ, हुटिङ गरिराखेछ होइन, उनीहरूलाई बाइकआउट गरिराखेछ। हो, यो कुरा यिनीहरूले नै सिकाइरहेछ, यिनीहरूको व्यवहारले नै उ गरिरहेछ। किनकि जस्ताको त्यस्तै त अहिले दुनियाँको उ नै छ, यो अहिलेको युगमा त त्यही हो। हो, त्यस्तो गरिरहेको छ। तर त्यसको लागि नेतृत्ववर्गले, नेतृत्व पङ्क्तिले सिकाउनुपर्छ, सोसलाइजेसन गर्नुपर्छ। जबसम्म सोसलाइजेसन गर्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँ एउटा सभ्य समाज निर्माण गर्न सक्नुहुन्न। जबसम्म सभ्य समाज हुँदैन त्यसमा हरेक तबकाले बुझ्नुपर्छ, आफ्नो हैसियत बुझ्नुपर्छ, औकात बुझ्नुपर्छ, आफ्नो मर्यादामा बस्नुपर्छ। मर्यादामा बस्न सक्नु भएन भने यस्तै अभद्र व्यवहार।
अब अर्को कुरा नि डाक्टर साहब, अब केही समयदेखि संसदमा माओवादी जनयुद्ध चाहिँ हिंसा थियो कि थिएन अथवा माओवादी हिंसा भनेर जुन शब्द माननीय योगेश भट्टराईजीले प्रयोग गर्नुभयो, त्यस पछाडि चाहिँ संसद कन्टिन्युसली अवरुद्ध हुँदै आएको थियो होइन।
एकदम एकदम
अब आजबाट त संसदको बर्खे अधिवेशन पनि सकिने भन्ने कुरा सुनेको छु होइन।
एकदम एकदम
अब प्रधानमन्त्रीज्यू अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ युएन काउन्सिलमा होइन, युएनको जेनरल एसेम्ब्लीमा होला सायद, त्यसमा भाग लिनको लागि।
एकदम स्योर स्योर हो,
यो भुइँ मान्छेका आवाजहरू चाहिँ संसदमा उठ्दैनन् होइन, तर अब खालि अनावश्यक बखेडामा चाहिँ गएर अल्झिरहेका छन् होइन, त्यहाँ अर्को भाले भिडन्त भइरहेको छ होइन।
एकदम हो।
जस्तो भुइँ मान्छेका आवाजहरू चाहिँ त्यहाँ उठाउनु पर्ने थिएन, अहिले भुइँ मान्छेका आवाजहरू उठाउनु पर्ने जरुरत भएन र?
होइन, त्यो एकदम त्यो त सही हो। त्यो त मैले भने मर्यादामा बसे त उसले गर्छ नि होइन। उहाँहरूको दायित्व के हो, उहाँको उत्तरदायित्व के हो होइन, उहाँहरू को प्रति उत्तरदायी छ होइन, आम जनताप्रति। आम जनताको कुरा उठाउनु पर्ने हो, यस्तो जल्दा बल्दा कुराहरू उठाउनु पर्ने हो होइन। देशको स्थिति कस्तो छ, देश किन यो अनफर्चुनेट सिचुएसनमा गइराखेको छ होइन। अब यो अनफर्चुनेट सिचुएसनलाई तोडमोड गरेर यसलाई जनतालाई वाकिफ नगराएर उनीहरू आफ्नो ऊबाट स्वार्थ सिद्ध गर्न गइराख्नु भएछ। किनकि उहाँहरू डाइभर्ट गर्न खोजिराख्नु भएछ। डाइभर्ट कस्तो हो, अब देशको जुन स्थिति छ, आर्थिकमा त्यस्तै छ, सामाजिक त्यस्तै छ, सांस्कृतिक त्यस्तै छ होइन, हरेक व्यथिति छ यहाँ। मतलब सरकार छ छैन भने जनता फिलै गरिराख्नु भएको छैन। हो, त्यो स्थितिमा के छ, उहाँहरू त्यो डाइभर्ट जनताको मुडलाई होइन डाइभर्ट गर्न खोजिराख्नु भएछ। त्यही भएर उहाँ तपाईँ जुन भिरन्त छ नि त्यो गरिराखे। तपाईँ एउटा उ गर्नुहोस् न, गाडेको मुर्दा होइन, लासलाई ऊ के अरे उत्खनन गरेपछि के पाउनुहुन्छ तपाईँ? त्यही सडेको हड्डी, सडेको मासु, गन्ध, त्यही नै हो होइन, दूषित ऊ हो, त्यस्तै भइरहेको छ। अब त्यो कहिले 15, 16, 17 होइन कति वर्ष पहिलाको कुरा ऊ गरेर जनयुद्धको ऊ गरेर जनयुद्धबाट कति फाइदा भयो, के भयो, कस्तो भयो होइन, त्यसैलाई सपोर्ट गरेर त्यसैलाई के अरे सम्मिलित गरेर नेतृत्व गर्ने, आफूसँगै गठबन्धन गर्ने, हरेक बन्धन गर्ने। तर अहिले फेरि गाली गलौज गरेर त्यस्तो जिस्काउन खोज्नु त यो एकदम सरासर गलत हो, यो अमर्यादित हो कि एउटा सांसदले एउटा संसदमा यस्तो कुरा ल्याउनु एकदम उचित होइन कि
यो कुरा दूरदराजको मान्छेहरूले बुझ्छन् कि बुझ्दैनन् डाक्टर साहब?
होइन, बुझिराख्नु भएछ होइन उहाँ त्यो त
जस्तो जस्तो तपाईँ अहिले तपाईँले भन्नुभयो नि, हिजो आफ्नो स्वार्थ मिल्दाखेरि गठबन्धन पनि गर्ने, आफ्नो स्वार्थ मिल्दाखेरि सँगै सरकार पनि बनाउने, अब स्वार्थ नमिल्दा फेरि गाडेको मुर्दा उदिनेको जसरी होइन, अहिले त्यही प्रसङ्ग ल्याएर आएर वाद विवाद गर्ने जुन भन्नुभयो नि, यहाँले एकदम सटिक विश्लेषण गर्नुभयो होइन।
एकदम हो, एकदम सही, हजुर एकदम।
गाउँघरका मान्छेहरूले चाहिँ यो कुरा बुझिरहेका छन् कि छैनन् कि हाम्रो मुद्दाहरूलाई बाइपास गर्नको लागि यिनीहरू अनावश्यक मुद्दाहरू क्रिएट गरिरहेका छन् भन्ने कुरा?
युवराजजी त्यो एकदम बुझिराख्नु भएछ कि म त गाउँघरको मान्छे, दूर दराजको मान्छे, त्यो ग्रिन युनिभर्सिटी भन्छु होइन, यहाँ त्रिभुवन युनिभर्सिटी छ हैन, अनेक युनिभर्सिटी छ, त्यो त सब खतम भइसकेछ। तर ग्रिन युनिभर्सिटी जुन गाउँ हो नि, दूर दराज हो नि, गाउँको मान्छेहरू हो नि, त्यहाँ उनीहरू बुझिराख्नु भएछ कि यिनीहरू सहीमा यो राष्ट्रभक्त होइन, राष्ट्रहितको कुरा गर्ने होइन, जनताको सर्वोच्चतालाई बुझ्नुहुन्न। उहाँहरू आफ्नो स्वार्थको लागि, आफ्नो निहित, आफ्नो सेफ्टी कसरी होइन, किनकि उनीहरू त फल्ट गर्नुभएछ हैन, उनीहरू त गलत काम गर्नुभएछ, बेथिति अपनाउनु भएछ, यो डेमोक्रेसीलाई गलत ऊबाट इस्तेमाल गरिरहेछ, सत्तालाई एकदम के अरे गलत इस्तेमाल गरिराख्नु भएछ र त्योबाट एकदम अकुत मतलब जघन्य अपराधहरू गरिराख्नु भएछ। हो, त्यसलाई डाइभर्ट गर्नको लागि, त्यसलाई ढाकछोप गर्नको लागि यिनीहरू जनताको मुभलाई हैन, मोडलाई अर्कैतिर उ गर्न खोजिराखेछ, नयाँ नयाँ बखेरा सुरु गरिराख्नु भएछ, आपसमा एउटा जुधाइ हैन, बाक ऊ युद्ध गरेर मतलब लडिराख्नु भएछ र जनता एकदम सही उसमा नआओस्, जनता सही मुडमा नआओस्, जनता सही उसको आफ्नो अस्तित्व र आफ्नो अधिकार र आफ्नो जुन अस्तित्वको ऊ छ त्यसमा नआओस् भने उनीहरूको मेन ऊ।
अनि डाक्टर साहब के हो फेरि प्रचण्ड त तपाईँहरूको गाउँघरतिर जानुभएको पो देखेँ होइन, अनि त्यो कोशी ब्रिजतिर हिँडिरहेको पनि देखिरहेको छु। तपाईँको भेटघाट भयो कि भएन? हुन त तपाईँ त्यो पार्टीको मान्छे होइन होइन, तै पनि गाउँघरतिर आउँदाखेरि यसो त्यहाँको पेडासेडा खुवाउनु भयो कि?
होइन, ए होइन, त्यो ऊ मिलेन, संजोग मिलेन, किनकि उहाँ उता मुभ हुनुभयो, म यता मुभ भएँ, त्यही भएर त्यति उ नै भएन।
ए तपाईँ यता आउनुभयो?
फेरि अब त्यस्तै नै हो, सब आफ्नो आफ्नो धुनमा हुन्छ।
के खोज्नु जानुभएको प्रचण्ड अहिले गाउँमा?
होइन, अब उहाँ त एकदम अब स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, त्यो अस्तित्वको लडाइँ उहाँको ऊ छ, त्यो सबभन्दा उसको चुनौती हो। अब त्यो गर्न सकेन भने त ऊ त सखा भएर जान्छ। त्यही भएर उहाँले अब जसरी पनि होइन, कसरी आफू एकदम इङ्गेज हुने होइन, इन्क्रिज गर्ने ऊ गर्ने, त्यही भएर उहाँहरू जनतालाई एजुकेट गर्नको, मोटिभेसन गर्न र जनतालाई फेरि रिभाइभ गर्न उनको लागि आफ्नो पक्षमा आफूलाई कसरी एकदम इम्पावर गर्ने, आफू स्ट्रङ हुने, त्यो आधारमा उहाँ गइराख्नु भएछ। तर अब मेन कुरो हो जनताले कतिसम्म उ गर्न सक्नुहुन्छ, अब त्यो त रिजल्टले बताउँछ।
यस्तो रहेछ है डाक्टर साहब, सत्तामा हुँदाखेरि देश भनेकै काठमाडौँ होइन, अझ त्योभन्दा पनि विशेष चाहिँ बालुवाटार भन्ने जस्तो लाग्दो रहेछ।
हजुर हजुर
अनि सत्ताबाट बाहिर जाँदाखेरि चाहिँ कर्णाली पनि देखिँदो रहेछ होइन, अनि पूर्वको सप्तरी पनि देखिँदो रहेछ, सर्लाही पनि देखिन्छ होला होइन, अछाम पनि देखिन्छ होला।
हजुर हजुर होइन, त्यो त युवराजी तपाईँले
कस्तो अचम्म रहेछ है। केपीजीले पनि त होइन सत्तामा हुँदाखेरि त खासै देख्नु भएको थिएन, तर सत्ताबाट बाहिर पछाडि पूर्व पश्चिम यात्रामा लाग्नुभयो होइन।
एकदम एकदम यात्रा गर्नु हो।
प्रचण्डजी पनि सत्तामा हुँदाखेरि त्यो किसिमको यात्रा गरेको अथवा कसैको विषयमा विशेष सम्बोधन गरेको त सुनिएन, तर अहिले उहाँ यात्रामा लाग्नु भएको छ।
युवराजी तपाईँको म सायद एक दुईचोटि भनी पनि सकेको छु होइन, किनकि उहाँसँग जुन मेरो सुरु सुरुमा हो त्यतिखेर पनि म भनेको थिएँ। अहिले त सुरेन्द्र केसीहरू सबैले भन्नुहुन्छ यिनीहरू कम्युनिस्टै होइन होइन, तर म त त्यही बेलादेखि सुरु तपाईँलाई भनेको छु होइन कि यिनीहरूमा कम्युनिस्टको चरित्रै छैन। अब कम्युनिस्टको चरित्र नभएपछि त उनीहरू के गर्छ? हो, कम्युनिस्टको चरित्र भएको मान्छे त कम्युनिस्टको हरेक चिज हुबहु अपनाउँछ नि, अनि आम जनताको लागि, गरिब शोषित पीडितको लागि उ गर्छ। अब यिनीहरू त त्यस्तो होइन, यिनीहरू शान शौकतवाला कम्युनिस्ट हो।
कम्युनिस्ट मात्रै नभनौँ न, सोसलिस्ट पनि छैनन् यो देशमा।
हो, त्यही त। अब त्यस्तो उ गरेपछि त उसले सत्तामा, झन् सत्तामा बसेपछि सत्ताको मानमा, सत्ताको अहङ्कारमा त कहाँ गाउँको मान्छेलाई हेर्छ, कहाँ दूरदराजको मान्छेलाई हेर्छ होइन, कहाँ दलित उत्पीडित शोषित श्रमजीवीलाई हेर्छ। हो, त्यस्तो हो। त्यही भएर तर जब ऊ हुन्छ अनि जनतामा जान्छ, किनकि जनता त जनार्दन हो। हो, अब जनता, तर जनता बुझिसकेका छन्, नेपालका जनता अब त्यस्तो बुद्धु छैन होइन।
तर सुन्नु, नेपालको जनता पनि कति सहनशील होइन, के भन्छ नि त्यसलाई, माफी दिने क्या, अङ्ग्रेजीमा एउटा शब्द छ,
हजुर हजुर,
इन्स्ट्यान्टली हामी माफी दिइहाल्छौँ क्या, जतिसुकै भुल गरे पनि सत्ताबाट बाहिर पछाडि हामी माफी दिन्छौँ। सत्तामा हुन्जेलसम्म चाहिँ गाउँघरतिर आएर देखाऊ होइन, एक्लै हिँडेर देखाऊ भनेर कतिले कमेन्ट गर्थे। अब उहाँ एक्लै कोशी ब्यारेजमा हिँडेर देखाइदिनु भयो, तर कोही जनताले लखेटेको अथवा कोही जनताले केही गरेको त हामीले देखेनौँ। यद्यपि हामी चाहँदैनौँ त्यस्तो होस् भन्ने, तर जनतामा आक्रोश छ, आक्रोश छ भन्नुहुन्छ, अब तपाईँले अघि पनि भन्नुभयो, तर कुनै जनताले त्यहाँ प्रतिवाद गरेको र प्रश्न सोधेको त केही देखिएन नि।
हजुर होइन, अब यस्तो छ नि, होइन, हो त्यो पनि हो।
के अब त्यो नखिचेको पनि होला होइन?
फेरि उहाँहरू सडनली होइन उ गरेपछि त्यो हो प्रिपल ऊबाट जानुहुन्छ होइन, अचानक उ गरेर जानु हुन्छ भने जनताले थाहै हुँदैन। अब तपाईँ प्री उ गरेर सेटिङ उसमा गएपछि त जनताले उ गर्छ, जनता जुन ऊ छ जनतामा आक्रोश होइन त्यो ऊ हुन्छ। तर त्यस्तो नभएर अब त्यो हुनसक्छ कि संजोग मिलेको छ, उहाँ अब सडनली जानुभयो, ल जनतामा कोहीसँग भेट्ने, आफ्नो कार्यकर्तासँग भेट्ने उ गर्ने, त्यसमा पनि उनीहरूको जुन आफ्नो कोर ग्रुप हुन्छ नि त्यस्तोमा जानुभयो, आम जनताको उसमा जानुभएको छैन, अहिले कोर ग्रुपमा मात्र जानुभएछ, कोर जो
ए कोर ग्रुपमा मात्र, ए जनतामा त्यो गाउँको कमिटी होइन अथवा सब कमिटीहरू छ,
आम जनताको उसमा जानुभएको छैन। हो त्यस्तो हो, जहाँ उसको आफ्नो मतलब पकेट ऊ छ, अब त्यस्तो त्यस्तो एरियामा जानुभयो, त्यसले त हुँदैन होइन। आम जनताको उसमा गएपछि त आम जनताले उ गर्छ।
ए कोर एरिया खोज्दै जानुभयो।
हो,
यतातिर कोर एरिया खोज्दा खोज्दै के भन्छ एमाले उत्तानो पऱ्यो होइन, यता काठमाडौँमा, त्यता पनि फेरि त्यस्तै हुने हो कि होइन, भनेपछि कोर एरिया खोज्दै प्रचण्ड उता लाग्नु भएको छ।
हो, आफ्नो आफ्नो जहाँ छ पकेट एरिया भन्छ एकदम। हो हो हो, एकदम एकदम ठिक ठिक।
ओके डाक्टर साहब, अब रवि लामिछानेको बारेमा अलिकति कुरा जोडौँ होइन।
हजुर
आज संसदीय छानबिन समितिको प्रतिवेदन बाहिरिएको छ होइन। अब मिडियाहरूले फेरि खोइ के के लेखेका छन्, कुन मिडियाको के विश्वास गर्ने भन्ने कुरा नि बुझिएन। हुन त प्रधानमन्त्रीज्यू स्वयं संसदको रोस्टरमा उभिएर मिडियाको बारेमा पित पत्रकारिता र झुटो पत्रकारिताको बारेमा बोल्दै हुनुहुन्थ्यो होइन, त्यसलाई पनि नजोडौँ। अब रवि लामिछाने दोषी ठहर भनेर अब देशकै ठुलो पत्रिकाले लेख्यो, फेरि अब अरू पत्रिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ छोएको छैन होइन, रवि लामिछाने निर्दोष ठहर भनेर लेख्छन्।
हजुर।
अब भएको के हो भन्ने कुरै बुझिएन कि।
ए होइन, यस्तो छ कि यसमा तपाईँको एउटा रहस्यको जुन कुरो हुन्छ नि, हो त्यो रहस्यमय कुरोलाई विरहस्यमय बनाउनु पर्छ। अब यसमा पत्रकारको पनि एकदम ठुलो भूमिका हो, उहाँहरूले गर्नुपर्ने हो, विरहस्यमय बनाउनु पर्ने हो। तर त्यो नहुनु आम जनताले के अरे प्रश्न उठाउनु एकदम सही जायज कुरो हो। तर मिडियाले पनि त्यो कुरा सही एकदम ल्याउनुपर्छ कि आम जनताको सामनेमा सही छ होइन, ऊ गलत छ, के छ, कस्तो छ, उसको फल्ट के छ होइन, उसमा त्रुटि के छ, त्यो ल्याए राम्रो हुन्थ्यो। अब त्यसमा ऊ छ, किनकि ऊ पनि अब मिडिया पनि अब यहाँ त सबै त्यस्तै छ होइन। अब म त त्यो व्यक्तिगत मिडियालाई गाली गर्ने होइन, तर यहाँ त बुद्धिजीवी मिडिया सब झोले छन् होइन। अब त्यो झोले मिडिया पनि, झोले बुद्धिजीवी पनि, झोले जनता पनि, झोले यहाँको के अरे कर्मचारी पनि त्यस्तो उ गरेछ। अब तिनीहरूले अब त्यो साइड लिएर कुरा गर्छ, तिनीहरू वर्गमा बाँटेछ, त्यो आफ्नो के अरे क्लास ऊबाट ऊ गर्छ। अब त्यस्तो गरेपछि त त्यो नराम्रो हो।
रवि लामिछाने पक्राउ पर्न सक्छन् भन्दैछन् होइन। तपाईँ पनि आउनुभएको थियो एकचोटि, मिटर ब्याज पीडित, सहकारी पीडितहरूको आन्दोलन चाहिँ तपाईँकै गाउँठाउँबाट पनि हिँड्दै हिँड्दै होइन 11 कति दिन लगाएर हिँड्दै आउनु भएको थियो होइन, अनि त्यो आन्दोलनमा नेतृत्व गर्न तपाईँ पनि पुग्नु भएको थियो।
हजुर ए हजुर हजुर
अब अहिले रवि लामिछाने पक्राउ पर्ने भन्ने हल्ला व्यापक सुनिएको छ होइन।
एकदम एकदम।
रवि लामिछाने पक्राउ गरेर यो समस्याको समाधान हुन्छ कि हुँदैन होला डाक्टर साहब? के होला अलिकति तपाईँको एकदम के भन्छ अनबायस्ड चाहियो क्या विश्लेषण?
होइन यस्तो होइन, यस्तो छ, रविजीले जुन एक्सन लिनुभयो होइन त्यतिखेर एकदम सही थियो। अहिले जुन म त भन्छु होइन, यो भूकम्प बाढी पहिरो जुन छ नि यो पहाडमा हुन्छ उसमा, तर तराईमा अहिले सबभन्दा ठुलो भूकम्प होइन र एकदम खडेरी यो मिटर ब्याजी हो। मिटर ब्याजीको केसमा अहिले एकदम ठप छ होइन, कसैले सुन्नेवाला छैन। किनकि सुरु सुरुमा जबसम्म नारायण काजी र के अरे रविजी उ गर्नुभयो त्यतिखेर राम्रो उसमा थियो, एकदम एक्सनमै थियो, स्पिडमै थियो, सिडिओको मातहत थियो, सिडिओले काम गरिराखेको थियो। तर अहिले सिडिओको मातहत छैन, के अरे जिल्ला प्रहरी कार्यालयको मार्फत छ। अनि त्यहाँ पुलिसको उसमा आम जनताको पहुँच हुँदैन, आम जनता त्यहाँ उ गर्न सक्दैन। त्यही भएर उनीहरू एकदम ढिला सुस्ती गरेर उ गरिराख्नु भएछ। फेरि पुलिस प्रशासन कसको हुन्छ तपाईँलाई थाहै छ होइन, उनीहरू अलिकति टाठा बाठाको उसमा हुन्छ हो, तिनीहरूको पक्षमा उनीहरू काम गरिरहेछ। र जुन शोषित पीडित छ, जो एकदम मिटर ब्याज, म सप्तरीकै कुरा गरौँ होइन, 1 लाखमा होइन 1.5 बिघा खेत के अरे राजीनामा गराइसकेछ।
1 लाखमा है,
1 लाख रुपियाँ दिएर 1.5 बिघा खेत गराइसकेछ, राजीनामा गराइसकेछ। र उसले के भन्छ कि मेरो पैसा 1 करोड 13 लाख भएछ। अब यस्तो यस्तो के छ, म आफै त्यहाँ हो एक, अनि फेरि उसको पैसा पनि दिइसकेछ।
1 लाख दिएर।
अब त्यस्तो गरेछ, एकदम गाउँको गाउँ मान्छेलाई एकदम सखाप गरिदिएछ होइन। अब यस्तो एकदम जघन्य अपराधलाई पनि त्यो पुलिस प्रशासनले गर्न सकिरहेको छैन हो।
अनि अनि सुन, अनि डाक्टर साहब तपाईँहरू त यही सामन्ती प्रथा विरुद्ध लडे होइन भने गणतन्त्रको पहिलो झन्डा उचाल्ने व्यक्ति म हुँ भनेर तपाईँले मसँग अन्तर्वार्तामा पटक पटक भन्नुभएको छ होइन।
यो हो होइन यता ए हजुर हजुर हजुर
यही सामन्ती प्रथा विरुद्ध चाहिँ हामी गणतन्त्र ल्यायो भने सामन्ती प्रथा हामी हटाउँछौँ भनेर लाग्नु भएको, गणतन्त्र त आयो, कस्तो गणतन्त्र आयो डाक्टर साहब, तर सामन्ती प्रथा त यथावत रहेछ नि त यहाँकै भाषामा है, फेरि यहाँकै तथ्यको आधारमा।
हजुर होइन, त्यही त होइन, त्यही त अहिले पनि हामी त्यसैको लागि उ गरिराखेको छौँ होइन। कहीँ ऊ छ होइन, अन्याय छ, अत्याचार छ, हामी त्यसको उसमा कित्तामा उभिन्छौँ होइन, उभ्छौँ र गर्छौँ। तर हामी त कोसिस गर्ने हो उ गरिराख्ने। म त एसपीसँग उ डायलग गरेको छु, दुईचोटि गरेको छु, तर तेस्रोचोटि भएपछि हाम्रो उ नै हुन्छ। किनकि उहाँलाई मैले भने म गलत काम गर्दिनँ, म तपाईँलाई गलत उ गर्दिनँ, एप्रोच गर्दिनँ होइन। तर जो एकदम जघन्य अपराध छ, एकदम ऊ छ, जेन्युन कुरो छ, त्यसमा तपाईँहरू कदम चाल्नुहोस्। होइन म गर्छु, म यो गर्छु भन्नुहुन्छ, तर गर्नुहुन्न। किन गर्नुहुन्न त्यो थाहै छ होइन। अब किन गरिँदैन त? अब जब तपाईँ पावरमा आउनुहुन्छ, तपाईँलाई अथोरिटी दिएछ, गर्नुपर्छ, तर त्यो गरिराखेको छ, त्यो ढिला सुस्ती भइरहेछ। तर मिटर ब्याजी जो सङ्घर्ष समिति छ नि, अब ऊ पनि मलाई एकदम अस्ति उ गर्नुभयो, सर हामी गृहमन्त्रीसँग गरेछु, उहाँहरूले भन्नुभएछ अलिक दिन तपाईँहरू पर्खिनुहोस्, किनकि हामी कार्यविधि बनाइराखेको छौँ अनि कार्यान्वयन हुन्छ अनि एकदम द्रुत गतिमा जान्छ। हो, त्यो हामी प्रतीक्षा गरिरहेको छौँ। भएन भने यो मिटर ब्याजी र यो के अरे सहकारीको जुन केस छ नि, तराईमा हेर्नुहोस् यस्तो आगो जस्तो बलिन्छ होइन। अब त्यसको ऊ छ, तर स्टेटले सरकारले सोच्नुपर्छ, समयमै यसलाई उ गर्नुपर्छ, नत्र एकदम विकराल रूप लिन्छ कि। हो, त्यो गर्न सक्नुपर्छ।
र रवि लामिछानेलाई पक्राउ गरेर सहकारी समस्या समाधान हुन्छ कि हुँदैन?
होइन, रवि लामिछानेले जुन उ गर्नुभयो त्यो सही हो, तर रवि लामिछानेलाई उ गरेर जुन किसिमले यो नेगेटिभ भएछ नि, हामीहरू जब एकदम अन्यायको लागि के अरे भ्रष्टाचारको विरुद्धमा सुशासनको उसमा उ गरे अनि त्यही भएर हामीलाई यस्तो उ गरेछ, त्यो हुनु भएन होइन। जो सही हो, ठिक छ, रविजी पनि गल्ती गर्नुभएछ भने उहाँ सजायको भागीदार बन्नुपर्छ, उहाँलाई दण्ड जरिवाना दिनुपर्छ, तर जो आम जनताको अधिकारको कुरो हो, आम जनताको मुक्ति कुरो हो, त्यो गर्नुपर्छ।
तपाईँहरूले त्यति बेला के भन्नुभयो भने व्यवस्था बदलौँ अवस्था बदलिन्छ भन्ने तपाईँहरूको सोच थियो क्या। एक हिसाबले भने गणतन्त्र ल्यायो भने यी यावत समस्याहरूको समाधान आफसे आप हुन्छ भन्ने एउटा सोच थियो।
एकदम हो।
अब अहिले पनि अब दुर्गा प्रसादहरू के भन्नुहुन्छ भने यो व्यवस्था फालौँ अवस्था आफै बदलिन्छ भन्नुहुन्छ। अब व्यवस्था होइन अवस्था बदलौँ भन्ने रविजीको पनि सबै कुरा देखियो होइन, अब छर्लङ्गै भएको छ होइन। फेरि यता दुर्गा प्रसादहरू अवस्था होइन अब व्यवस्था फालौँ भनेर लाग्नु भएको छ।
हो,
कुन चाहिँ ठिक हो भन्ने कुरामा चाहिँ हामी रनभुल्ल पऱ्यौँ क्या डाक्टर साहब?
एकदम एकदम सही कुरा उठाउनु भयो। हेर्नुहोस् के छ कि तपाईँको जुन सवाल छ यसलाई पुष्टि गर्नको लागि होइन, मलाई एउटा तराईको के अरे कहावत भन्नै पर्छ होइन। हाम्रो गाउँघरमा कहावत छ कि बरबर घोडी भासल जाए, नर घोडी कहलक कतेक पानि। भनेको मतलब के हो भनेको एकदम राम्रो राम्रो घोडाहरू होइन, त्यो नदी हुन्छ नि बाढी आएको बेला उनीहरू सब भाँसियो होइन, तर जो एकदम कमजोर थियो ऊ भन्छ ल म हेर्छु, म पार गर्छु भनेर। हो, त्यस्तै भएछ कि अब बालेनजीले त भन्नुभयो हामी के अरे अवस्था चेन्ज गर्छौँ होइन, व्यवस्था हामी ऊ होइन अवस्था ऊ गर्नुभयो। अब दुर्गाजी भन्नुहुन्छ होइन हामी व्यवस्था ऊ गर्छौँ अनि अवस्था ऊ चेन्ज गर्न सकिन्छ। हो, यस्तो यस्तो कुराले ऊ हुँदैन कि। हो, तपाईँ एकदम कर्मठबाट होइन, तपाईँको एउटै डेस्टिनेसन, एउटै तपाईँको मतलब डेस्टिनेसनबाट गर्नुहुन्छ, हामी देश बनाउँछौँ, राष्ट्रहित होइन, जनताको सर्वोच्चताको लागि जुन अगाडि राख्नुहुन्छ र राष्ट्रलाई प्रमुख होइन, राष्ट्रलाई महत्त्व दिनुहुन्छ, राष्ट्रलाई अगाडि सार्नुहुन्छ, राष्ट्रलाई छातीमा बोकेर हिँड्नुहुन्छ अनि मात्र हुन्छ। त्यसको लागि तपाईँले एकदम अवस्था होइन ऊ गर्नुपर्छ। तपाईँ के अरे हतियार हुन्छ नि, जस्तै एउटा डक्टरले एउटा सिजर युज गर्छ होइन, एउटा कैँची युज गर्छ होइन, एउटा अस्तुरा युज गर्छ, चाकु युज गर्छ, तर त्यही डक्टरले अपरेसन गरेपछि त राम्रो गर्छ, तर त्यही कसैले त्यो अस्तुरा र त्यो कैँची सिजरलाई गलत इस्तेमाल गर्यो भने के हुन्छ त्यो? हो, त्यस्तै हो कि अब त्यो व्यवस्था अवस्थाको उसमा नगरौँ, मेन राष्ट्रलाई प्रमुखता देऊ, राष्ट्रलाई प्रमुख मानौ, राष्ट्रलाई माया गरौँ, राष्ट्र बनाउने सबको साथ, सबको विकास, सबको विश्वास लिएर नेपाललाई नयाँ नेपाल, नयाँ दर्शन, नयाँ सिद्धान्तबाट अगाडि बढाउने जुन चेष्टा गर्नु त्यो नै राम्रो हो।
हस् डाक्टर साहब, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, समय संवादको लागि धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद, नमस्ते।